नेपालमा पनि फुटबल खेलिन्छ भन्ने कुराको विश्लेषण गर्ने एउटा महिला फुटबल टिम नै हो, जसले 2026 AFC Women's Asian Cup qualification अन्तर्गत आज श्रीलङ्का विरुद्ध खेल्दैछ। आजको खेल हामीले कसरी लाइभ हेर्न सक्छौँ र श्रीलङ्का नेपाल विरुद्धको कस्तो टोली हो भन्ने विषयमा हामी आजको भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। हाल चलिरहेको 2026 AFC Women's Asian Cup qualifier अन्तर्गत नेपाल ग्रुप एफ अन्तर्गत खेल्दैछ, जसमा host team Uzbekistan, Nepal, Laos र श्रीलङ्का रहेका छन्। यसअगाडि नेपालले लाओस विरुद्ध खेलिसकेको छ, जसमा नेपालले 9-0 को अग्रता लिँदै जित हासिल गरेको थियो भने उज्बेकिस्तानले श्रीलङ्का विरुद्ध खेल्दै 10-0 को अग्रता लिएर विजय हासिल गरेको थियो। ग्रुप एफ अन्तर्गत सबैभन्दा बलियो टोली उज्बेकिस्तान मान्न सकिन्छ, त्यसपश्चात नेपाल, लाओस र श्रीलङ्कालाई मानिएको छ। आज ग्रुपको सबैभन्दा कमजोर टोली मानिएको श्रीलङ्का विरुद्ध नेपालको खेल छ। हुन त खेलमा कमजोर र बलियो भन्ने हुँदैन, तैपनि समग्र हेर्दाखेरि श्रीलङ्का अलिकति कमजोर टोली नै देखिन्छ। तसर्थ नेपाल क्वालिफाई गर्नको लागि आज श्रीलङ्का विरुद्ध राम्रो प्रदर्शन गर्न जरुरी छ, किनभने होस्ट टिम उज्बेकिस्तानले यसअगाडि नै श्रीलङ्कालाई 10-0 को पराजित गरिसकेको छ र हामीले क्वालिफाई गर्ने हो भने नेपालले चाहिँ उज्बेकिस्तानलाई हराउँदै पछार्दै अगाडि बढ्नुपर्ने हुन्छ, जो चाहिँ टिमको सबैभन्दा बलियो ग्रुपको बलियो टिम रहेको छ। तसर्थ आजको खेल श्रीलङ्का विरुद्ध रहनेछ। नेपाली समयअनुसार आज नेपालले साँझ 6:15 बजे श्रीलङ्का विरुद्ध खेल्नेछ। आजको खेललाई लाइभ कसरी हेर्ने भन्ने विषयमा चाहिँ पिर गर्नु पर्दैन, सहजै हामीले लाइभ हेर्न सक्छौँ। तसर्थ लाइभ चाहिँ उज्बेकिस्तान एफए युट्युब च्यानल अन्तर्गत हेर्न सकिनेछ। यसअगाडि नेपालले लाओस विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै 9-0 को विजेता हासिल गरेको थियो र आजको खेल कस्तो रहन्छ त्यो पनि हेर्न बाँकी नै छ। खैर, आज नेपालले श्रीलङ्कालाई लगभग 10-0 भन्दा बढीको गोलले विजयी हुन जरुरी छ। तसर्थ उज्बेकिस्तान विरुद्ध नेपालले राम्रो प्रदर्शन गर्न सके नेपाल यो पटक क्वालिफाई गर्न सक्नेछ। अब बाँकी कस्तो रहन्छ खेल त्यो भने हेर्न बाँकी नै छ। साँझ 6:15 बजेदेखि खेल सुरु हुनेछ। उज्बेकिस्तान एफए युट्युब च्यानल अन्तर्गत हामीले लाइभ हेर्न सक्नेछौँ।